दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। देशभरका सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया छोड्न सक्नुहुनेछ। नेपाली राजनीतिमा बालेन शाहको उदय भएसँगै राजनीतिक दलहरू निराशजनक देखिएका छन्, किनकि बालेन शाहले कामै त्यस्तो गरेका छन् जसले गर्दा ओली सरकार तर्सिएको छ। बालेनको फोटो देखे पनि किन तर्सिन्छन् ओली? रवि लामिछानेलाई पक्राउ गर्नबाट किन ब्याक भयो ओली सरकार? यसबारेमा पनि आजको समाचारमा जानकारी गराउने नै छौँ। साथै कुलमान घिसिङमाथि खनिन थालेको ओली सरकारले लाई प्रचण्डले ढाल्ने रणनीति बनाएका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउनेछौँ दर्शक महानुभाव। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष बन्ने सम्भावना प्रबल देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले ओली सरकारलाई ठाडो चेतावनी दिए भने गणतन्त्रवादीहरूलाई अब पूर्व राजाले नछुन्ने समेत चेतावनी दिएका छन्, जसले गर्दा गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ। त्यसैगरी हेटौँडा काठमाडौँ जाँदा वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। किशोरी हत्याको आरोपमा 58 वर्षीय पुरुष पक्राउ परेका छन्, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। रासोपा सभापति लामिछानेलाई पक्राउमा किन विलम्बन गर्यो ओली सरकार, यो महत्त्वपूर्ण विषयको बनेको छ, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ भने प्रचण्ड र रवि लामिछाने बीच प्रतिपक्षी बेन्चबाटै ओली सरकारलाई खबरदारी गर्ने दरो मुटु बनाएर अगाडि बढ्ने बताएका छन्। साथै दुर्गा प्रसाईका समर्थकहरूले आजबाट बालुवाटार घेराउ गर्ने तयारी थालेका छन्, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ र अन्य विभिन्न समसामयिक राजनीतिक घटनाक्रमसम्म भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। तत्कालीन एमाले माओवादी एकीकृत भएर बनेको नेकपाको एकता दीर्घकालसम्म टिक्न नसके पनि फेरि नयाँ सिराबाट दुई पार्टीको सहकार्यको मिलन बिन्दु खोज्न थालिएको छ। करिब दुई कार्यकाल मुलुकको राष्ट्रपति भएर पदमुक्त भएकी तत्कालीन एमाले नेत्री विद्यादेवी भण्डारीलाई अगाडि सारेर एमाले माओवादी सहकार्यको सुरुवात थालिएको स्रोतले जनाएको छ। एमालेमा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिक आगमनको संकेतले सशङ्कित भएका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिन माओवादीले विद्यादेवी भण्डारीलाई उपयोग गर्न थालेको छ। भण्डारीले सक्रिय राजनीतिक उद्देश्यले एमालेको पार्टी सदस्यता समेत नवीकरण गरेको चर्चा समेत चलेको थियो। यद्यपि त्यसको आधिकारिक पुष्टि हुन भने सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस गृहकार्यमा पार्टीका उपमहासचिव वर्षमान पुनलाई अगाडि बढाएका छन्। प्रचण्डको निर्देशनमा पुनले पटक पटक भण्डारीसँग भेटवार्ता गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रचण्डको राजनीतिक जीवनको विश्रामका लागि सम्मानजनक उचित पदीय व्यवस्थापन गर्ने र माओवादीले एमालेमा विलय गराउने सम्मको तयारी छ। 2074 को निर्वाचन अघि भएको एमाले माओवादी सहकार्य पार्टी एकतासम्म पुगेको थियो। निर्वाचनपछि भएको दुई पार्टी बीचको एकता करिब 2 वर्ष पनि टिक्न सकेन। पार्टीका अध्यक्ष द्वयको बीचको तिक्तताले सार राजनीतिक विभाजनको सङ्घारमा पुगेको तत्कालीन नेकपा सर्वोच्च अदालतको फैसलापछि प्राविधिक रूपले दुई पार्टी पूर्ववत स्थानमा पुगेका थिए। अहिले फेरि प्रयत्न थालिएको सहकार्य एकताकै तहमा पुर्याउने गरी हो या आगामी निर्वाचनमा वाम सहकार्यका लागि मात्रै हो भन्ने बारेमा नेताहरूले सार्वजनिक टिप्पणी नगरे पनि दुई पार्टी एकता गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने सम्मको तयारी रहेको स्रोतले दावी गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले भने वाम एकता गर्ने गरी कुनै दलको नेतासँग भण्डारीको भेट भएको विषयलाई अस्वीकार गरेका छन्। उनले यस्तो भेटको विषयमा कुनै जानकारी नभएको समेत बताएका छन्। यसअघि नेकपा एमालेसँगै सत्ता सहयात्रा गरेर प्रचण्डले बीचमै धोका दिएपछि एमाले अध्यक्ष ओली प्रचण्डसँग रुष्ट बनेका थिए। तथापि केही समयमै दुई शीर्ष नेताले संवाद थालेर बिग्रेको सम्बन्ध सुधार्दै पुनः सहकार्य थाले पनि विश्वासको वातावरण भने बन्न सकेको थिएन। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले बीचमै सहकार्य तोडेर काङ्ग्रेससँग सहकार्य गरेको केही समयमै फेरि एमालेसँग सहकार्य गरे पनि एमाले विश्वस्त बन्न सकेन र अन्तत काङ्ग्रेस एमाले मिलेर सरकार गठन प्रक्रिया अगाडि बढाएपछि प्रचण्ड करिब 19 महिनापछि सरकारबाट बाहिरिएका थिए। प्रचण्डको हरेक पटकको धोका र अस्थिर राजनीतिक संस्कारले आजित भएको नेकपा एमाले अब प्रचण्डको राजनीतिक व्यवस्थापन बेगर सहकार्य नगर्ने निष्कर्षमा पुगेको बताइएको छ। त्यसैले उनको सक्रिय राजनीतिको बैठान राष्ट्रपति पदमा आसीन गराएर मात्रै सहकार्य थाल्ने तयारीमा एमाले रहेको स्रोतको भनाइ छ। उता प्रचण्ड पनि पार्टीको आन्तरिक किचलो र शक्तिहीन भएपछि केही साना वाम घटकहरूसँग सहकार्य सुरु गरे पनि त्यसले सफलता हासिल गर्न सकेको छैन। सरकारबाट बाहिरिएपछि चार दल सम्मिलित समाजवादी मोर्चालाई सक्रिय तुल्याएका उनले पार्टीको आन्तरिक व्यवस्थापनका लागि एकता गर्ने सम्मको तयारी थालेका थिए। यद्यपि मोर्चामा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तदारुकता नदेखाएपछि एकताको सम्भावना तत्कालका लागि टरेको छ। अन्य विभाजित माओवादीका विभिन्न घटकसँग एकता गर्ने प्रचण्डले घोषणा गरे पनि त्यसले मूर्त रूप लिन सकेको छैन। विप्लव नेतृत्वको नेकपा र बाबुराम भट्टराईको नेसपाबाट विभाजित महेन्द्र राई यादव नेतृत्वको दलसँग समेत एकता प्रक्रिया अगाडि बढाउन असमर्थ भएका छन्। पार्टीकै महासचिव उपमहासचिव जनार्दन शर्माले नेतृत्वको विकल्पका बारेमा बहस छेडेपछि रन्थनिएका प्रचण्डले त्यसलाई मत्थर पार्न विप्लवसँगको एकतामा जोड दिएका थिए। उनले विप्लव भित्राएर पार्टीको अन्तरसङ्घर्ष फरक दिशातर्फ मोड्ने प्रयत्न गरे पनि त्यो सफल हुन सकेन र अन्तत विद्यादेवी भण्डारीलाई युज गर्ने तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भाउजूको हत्या गरेको अभियोगमा ज्वाइँ नन्दको श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। माडी नगरपालिका वडा नम्बर 7 71 वर्षीय विष्णुमाया राणा भाटको हत्या गरेको अभियोगमा स्थानीय 62 वर्षीय टिकाराम राणा भाटलाई प्रहरीले पक्राउ गरी हिजो साँझ सार्वजनिक गरेको हो। राणा भाटले भाउजूको हत्या गरी भिरबाट फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार असोज 19 गतेदेखि घरबाट हराइरहेकी विष्णुमायाको शव असोज 21 गते घर नजिकै रहेको सामुदायिक वनको भिरमा भेटिएको थियो। घटना शङ्कास्पद भएपछि अनुसन्धानका क्रममा पक्राउ परेका टीकारामले प्रहरी समक्ष हत्या गरेको स्वीकार गरेको उनले जानकारी दिए। टीकारामलाई प्रहरीले असोज 23 गते पक्राउ गरेको थियो। प्रहरीले घटनामा प्रयोग भएको खुर्पा एक थान, मृतकको सुनको गहना ठूलो रिङ 2 थान, सानो रिङ 5 थान, हत्याको समयमा प्रयोग गरिएको कपडाहरू बरामद गरेको छ। रिजालका अनुसार टीकारामलाई चितवन जिल्ला अदालतबाट समय थप गरी अनुसन्धान सुरु गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी संस्थाहरूको बचत रकम अपचलनमा संसदीय छानबिन विशेष समितिबाट दोषी ठहर भई कारबाहीका लागि सिफारिस भएका मध्ये केही व्यक्तिहरू फरार छन् भने केही व्यक्तिहरू थुनामा छन्। गोर्खा मिडिया नेटवर्कमा सहकारीको बचत ल्याई अपचलन गर्ने मध्येका व्यक्तिहरू फरार र थुनामा रहे पनि बचत अपचलनमै संसदीय समितिले दोषी ठहर गरेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने भने निर्बाध गतिविधि गरिरहेका छन्। समान आरोप र ठहरका लागि गोर्खा मिडियाका तत्कालीन निर्देशक छविलाल जोशी थुनामा छन्। छविका व्यावसायिक साझेदार रवि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतमा राजनीतिक गतिविधिमा सक्रियशील छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषद र गृह मन्त्रालयले निर्णय गरेर नेपाल प्रहरीलाई निर्देशन गरे पनि लामिछाने भने पक्राउ पर्न नसकेकोमा राजनीतिक दबाव रहेको आशंका गरिएको छ। गत असोज 6 गते लामिछाने पक्राउ पर्ने हल्ला चले पनि रासपा नेता कार्यकर्ताहरू मध्यरातसम्म शेषमती स्थित पार्टी कार्यालयमा जम्मा भएका थिए। उनीहरूले रवि पक्राउ परे निलो क्रान्ति गर्ने चेतावनी समेत दिएका थिए। त्यसयता 2 साता बिते पनि रवि पक्राउ परेका छैनन्। बरु रविलाई कारबाहीको माग गर्दै चितवनमा प्रदर्शन गर्ने सहकारी पीडितहरूलाई प्रहरीले धरपकड र पक्राउ गरेको छ। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा चितवनको सहारा सहित विभिन्न सहकारीबाट 22,46,30,000 रुपियाँ लगानी भएको संसदीय छानबिनबाट पुष्टि भएको छ। पक्राउमा किन विलम्ब भयो त सरकार? पक्राउ पर्ने हल्ला चले पनि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सामाजिक सञ्जालबाटै स्ट्याटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई वार्ताका लागि आग्रह गरेका थिए। प्रधानमन्त्रीज्यू, उति बेला उनी अमेरिका थिए। प्रधानमन्त्रीज्यू फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितहरूलाई न्याय दिने भए म रुम मिलाउँछु, रविले स्ट्याटस लेख्दै भनेका थिए। त्यसयता लामिछानेले प्रधानमन्त्री ओलीलाई भेटेको औपचारिक पुष्टि नभए पनि सम्पर्क सूत्रहरू मार्फत सूचना आदान प्रदान भएको स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीको अनिच्छाकै कारण रवि पक्राउ नपरेको बताइन्छ। जीबी राई फरार छन्, छवि पक्राउ परिसके, अब बाँकी रवि हो। प्रधानमन्त्रीले चाहँदा नहुने कुरो छ र गृह प्रशासनका एक उच्च अधिकारीले भने। उनका अनुसार 2 साता अघि नै पक्राउको तयारी भए पनि प्रधानमन्त्रीले न्युयोर्कबाट सम्पर्क गरेर तत्काल कदम नचाल्न गरेको आदेशले काम गरेको थियो। संसदीय छानबिन समितिले कारबाही सिफारिस गरेका कारण रविलाई पक्राउ नगरी थप अनुसन्धान र मुद्दा आयोजना मुद्दा अभियोजन हुने स्थिति छैन। यद्यपि प्रधानमन्त्रीले बाढी पहिरो, चाडपर्व लगायतका सन्दर्भ जोडेर केही समय लिन खोजेका कारण रवि पक्राउ नपरेका हुन्। गत संसदीय निर्वाचन यता ओली र रवि लामिछाने बीच दुई पटक सत्ता सहकार्य भएको छ। दुवै पटक रविलाई उपप्रधान एवं गृहमन्त्री बनाउन ओलीले निर्णायक भूमिका निर्वाह गरेका थिए। प्रधानमन्त्रीसँग विगतको सम्बन्धकै आधारमा तत्कालै रवि लामिछाने पक्राउ पर्ने सम्भावना नभएको प्रहरीकै उच्च अधिकारीहरू पनि औपचारिक संवादमा बताउने गर्दछन्। सरकारमा काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छ। गृहमन्त्री लेखकले बारम्बार संसदीय समितिको प्रतिवेदन कार्यान्वयन हुने बताउँदै आएका छन्। यद्यपि रवि पक्राउ नपरेको कारण काङ्ग्रेस नेतृत्व सरकारसँग सन्तुष्ट छैन। सहकारी पीडितलाई न्याय दिलाउने सन्दर्भमा रविमाथि मुद्दा अभियोजन हुनुपर्ने ठहर काङ्ग्रेसको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक सहकारी बचत अपचलन गर्नेमाथि कारबाही थाल्न आग्रह गर्दै आएका छन्। यद्यपि रवि पक्राउ नभएको ढिलाइले ओलीसँग काङ्ग्रेसको विश्वास क्षयीकरण भइरहेको छ। यिनै कारणले गर्दा शनिबार चितवनमा रवि विरुद्धको प्रदर्शनमा काङ्ग्रेसको जिल्ला स्तरका नेताहरू पनि सहभागी भएका थिए। यो सरकार अब धेरै दिन नटिक्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको महाराष्ट्रको दल एनसीपी अजित पवार गुटका नेता तथा महाराष्ट्र सरकारका पूर्व मन्त्री बाबा सिद्दिकीको शनिबार राति गोली हानी हत्या भएको थियो। लरेन्स ग्याङले यसको जिम्मेवार लिएको छ। सिद्दिकीको हत्यापछि उनी निकटवर्ती अभिनेता सलमान खानको सुरक्षा बढाइएको छ। राजनीतिमा रुचि नभएका मानिसले बाबा सिद्दिकीलाई उनको इफ्तार पार्टीका लागि चिन्थे। हरेक वर्ष रमजानको अवसरमा मुम्बईमा आयोजना हुने यो पार्टीमा बलिउड सेलिब्रेटीको भिड लाग्ने गर्थ्यो। यो पार्टी शाहरुख खान र सलमान खान बीचको वर्षौं पुरानो झगडा अन्त्य गर्ने कारण थियो भन्ने कुरा कमैलाई थाहा हुने गरेको छ। सिद्दिकीको हत्या हुँदा सलमान खान फिल्म सिटीमा बिग बोस 18 को सुटिङ गरिरहेका थिए। खबर पाए लगतै उनी सुटिङ रोकेर अस्पताल पुगेका थिए। तर स्रोतका अनुसार सलमान खानले सोको सुटिङ यसअघि नै पुरा गरिसकेका छन्। सिद्दिकीको हत्याको जिम्मेवारी लरेन्स ग्याङले लिएको छ। घटनापछि बान्द्रा स्थित सलमान खानको ग्यालेक्सी अपार्टमेन्ट बाहिर सुरक्षाकर्मी बढाइएको छ। थप प्रहरी टोली तैनात गरिएको छ भने चेकपोस्ट पनि निर्माण गरिएको छ। सलमान खानलाई लरेन्स ग्याङबाट धेरै पटक धम्की आएको छ। अप्रेल 14मा उनको ग्यालेक्सी अपार्टमेन्टमा पनि गोली प्रहार भएको थियो। त्यसपछि उनीहरूलाई सुरक्षा थ्रेट भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको लुम्बिनी, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा पश्चिमी वायुको प्रभाव सामान्य र कोशी प्रदेश, बागमती प्रदेश र मध्य प्रदेशमा आंशिक प्रभाव पर्नुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको छ। अहिले कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली रहे बाँके भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने विभागको अनुमान छ। तीनवटै प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। रातिको समयमा पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। असोज 29 गते मंगलबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनुका साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। रातिको समयमा पनि सोही किसिमको मौसमी प्रणाली कायम रहने मौसम महाशाखाले पूर्वानुमान गरेको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कले दशैं तिहारलाई लक्षित गरी यो वर्ष नयाँ नोट छाप्न नपर्दा नोट सटाईको चाप ह्वात्तै घटेको थियो। गत वर्ष राष्ट्र ब्याङ्कले काठमाडौँ उपत्यकामा मात्रै 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट छाटेको थियो। यो वर्ष करिब रु 4 अर्बमा सीमित रहेको छ। यो झन्डै 25 अर्बले कम हो। राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईका अनुसार यो वर्ष राष्ट्र ब्याङ्क मातहतका कार्यालयबाट करिब 2 अर्ब र अन्य ब्याङ्कबाट पनि सोही बराबरीको नोट साटेको अनुमान छ। नयाँ नोट मुद्रण नहुँदा त्यसका लागि हुने खर्च जोगिएको छ भने सटैका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट ब्याङ्कले बेहोर्न परेन। उनका अनुसार अघिल्लो वर्ष नयाँ नोट मुद्रणका लागि मात्रै पनि झन्डै 1.5 अर्ब खर्च लागेको थियो। देशभर 66 लाख घर परिवार छन्। त्यसमा 33 लाख परिवारलाई नयाँ नोट सटैको पहुँच नभए पनि आधाका लागि विभिन्न दरका नोट छाप्न 6 अर्बसम्म खर्च हुने बताइएको थियो, तर 6 अर्ब भने बचेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक असहयोग गर्दै आएका छन्। पछिल्लो पटक धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि यसअघि सुरु भएको प्रक्रियालाई निरन्तरता दिने उपयुक्त आवेदकलाई छनौट गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वको समितिलाई निर्देशन दिएका थिए। सोही अनुसार अन्तर्वार्ताका लागि सूचना प्रकाशित भयो, तर अन्तर्वार्ताका दिन योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले केटाकेटी खेलले अर्थमन्त्री पौडेललाई लज्जित तुल्याइदियो। अन्तर्वार्ता समितिका संयोजक अधिकारी अन्तर्वार्ताका दिन असोज 18 गते बिरामी परेको भनेर अनुपस्थित भइदिए। यसअघि अन्तर्वार्ता दिने आवेदक अनुपस्थित भएका कारण अगाडि बढ्न नसकेको छनौट प्रक्रिया यसपटक भने अन्तर्वार्ता लिने अनुपस्थित भएर स्थगित भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई असहयोग गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी प्रधानमन्त्री केपी शर्मा ओलीकै विकास सल्लाहकार युवराज खतिवडा निकट हुन्। अधिकारीलाई सो प्रक्रिया अगाडि नबढाउन प्रधानमन्त्रीकै कन्फिडेन्समा खतिवडाले आग्रह गरेको बुझिएको छ। खतिवडा र पौडेलबीच यसअघिदेखि नै द्वन्द्व छ। पौडेलले 2072मा अर्थमन्त्री हुँदा खतिवडालाई सल्लाहकार राखेका थिए, तर आफै अर्थमन्त्रीको कुर्सीमा बसेर शासन गर्ने खतिवडाको महत्वाकांक्षाले राजनीतिक कर्मीहरूलाई पाखा लगाएर खतिवडाले अवसर हत्याउन सफल भएको बुझाइ नेकपा एमाले पार्टी पंक्तिभित्र बनेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विश्वासमा लिएर खतिवडाले विकास सल्लाहकारको पदमा बसेर समानान्तर रूपमा अर्थ मन्त्रालय चलाएको आरोप उनीमाथि लाग्दै आएको छ। अर्थ मन्त्रालय मातहतको धितोपत्र बोर्डमा नियुक्त अर्थमन्त्रीको निर्देशनका आधारमा हुनुपर्ने हो, तर त्यसो हुन सकेन। बिरामी भए भनेर आवेदकको अन्तर्वार्ता कार्यक्रममा सहभागी नभएका योजना आयोगका उपाध्यक्ष अधिकारी भने त्यसको 2 दिन अघि साझा दक्षिण कोरियाको राष्ट्रिय दिवस समारोह र भोलिपल्ट पनि विश्व ब्याङ्कको रिपोर्ट सार्वजनिकरण कार्यक्रममा सहभागी भएका थिए, तर उनले आफू बिरामी परेकाले धितोपत्र बोर्डको अन्तर्वार्ता स्थगित गर्नु परेको बताउँदै आएका छन्। उता उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलमाथि भने सरकार गठन भएको 100 दिन बितिसक्दा पनि धितोपत्र बोर्डमा अध्यक्ष समेत नियुक्ति गर्न नसकेको आरोप लाग्दै आएको छ। पटक पटक प्रधानमन्त्री र उनको टिमले सिर्जना गरेको प्रतिकूलताले पौडेलको यो कार्यकाल निकै असहज बनेको जानकारहरूले बताएका छन्। यसअघि खतिवडा अर्थमन्त्री हुँदा विद्युतीय सवारी साधनमा बढाएको कर पौडेलले फिर्ता लिएका थिए। आफ्नै पार्टीको सरकारका मन्त्रीले गरेको निर्णयलाई पौडेलले लोकप्रियताका लागि उल्टाएको र खतिवडाको विज्ञतालाई चुनौती दिएको भनेर खतिवडा पौडेलसँग असन्तुष्ट छन् भने पौडेलले आफूले सल्लाहकार बनाएको व्यक्तिले प्रधानमन्त्रीको आडमा आफूलाई बारम्बार असहयोग गरेको भनेर दुःख मानेको उनी निकटहरूले बताउने गरेका छन्। अघिल्लो सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रक्रिया सुरु गरेको थियो। तत्कालीन समयमा 5 आवेदकलाई उनीहरूको प्रस्तावका आधारमा अन्तर्वार्ताका लागि बोलाइएकोमा म्याच फिक्सिङ भएको भनेर 3 जनाले अन्तर्वार्ता बहिष्कार गरेका थिए। योजना आयोगका तत्कालीन उपाध्यक्ष मिनबहादुर श्रेष्ठ पनि त्यसलाई टुङ्गो लगाएका थिएनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग 15 बुँदे स्पष्टीकरण माग गरिसकेको छ। प्राधिकरणको विगत 4 वर्षको वित्तीय विवरण, ट्रान्सफर्म खरिद विवरण, कर्मचारी विवरण लगायत माग गरी स्पष्टीकरण सोधिएपछि घिसिङका थप गडबडी सतहमा आउँदैछन्। कुलमान घिसिङले ट्रान्सफर्म खरिद प्रक्रियामा अनियमितता गरेको आशंकासँगै विभिन्न बोलपत्र मार्फत खरिद गरी स्टोरमा रहेका ट्रान्सफर्मको अद्यावधिक विवरण पनि मन्त्रालयले माग गरेपछि थप प्राधिकरणमा खैलाबिला मचिएको छ। भक्तपुरको खरिपाटेमा अर्बको ट्रान्सफर्म अलपत्र परेको र हेटौडा केन्द्रीय स्टोरमा ट्रान्सफर्ममा झार नै उम्रिएको पाइएको छ। सार्वजनिक लेखा समितिले पनि यसबारे चासो देखाएको छ। अहिले कुलमान घिसिङको निर्देशनमा प्रमाण मेटाउन हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित प्राधिकरणको सामग्री व्यवस्थापन विभागले महँगा ट्रान्सफर्म सुरक्षित स्थानमा सार्ने, झार उखल्ने र खिया मेटाउने काम गरिरहेको बुझिएको छ। कुलमान घिसिङले आफ्नो अघिल्लो कार्यकालमै खरिद गरेर खुला आकाशमुनि राखिएका ट्रान्सफर्म लगायतका सामान अहिलेसम्म प्रयोग गरिसकेको छैन। ती काम लाग्ने अवस्थामा पनि छैनन्। डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान गर्नुको साटो बल्झाउने र सरकारसँगको विवादमा आफ्नो रक्षा कवचका रूपमा प्रयोग गर्ने नीति कुलमान घिसिङले अपनाएका छन्।
अस्ति बुधबार सोधिएको स्पष्टीकरणमा प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन नियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्षको अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णयहरू पनि मागिएको छ। त्यस्तै विद्युत प्राधिकरणको सञ्चालक समितिले कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्रत्यायोजन गरेको अधिकारको विवरण, छिमेकी मुलुकहरूका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको शेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारी र ती कम्पनीहरूमा प्राधिकरणको तर्फबाट अहिले काजमा खटिएका कर्मचारीहरूको विवरण पनि मन्त्रालयले कुलमान घिसिङसँग माग गरेको छ। प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरणसँगै प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पावर इभाकुएस पूर्ण रूपमा हुन नसकेको अवस्था भए वैकल्पिक मार्ग प्रयोग गरिएका आयोजनाको विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। हिमाल पावर लिमिटेडद्वारा पर्वतदिद 60 मेगावाटको खिम्ती एक जलविद्युत आयोजनासँग स्वामित्व हस्तान्तरणबारे विद्युत प्राधिकरणले गरेको वार्तासँग पनि सम्बन्धित विवरण पनि माग गरिएको छ। त्यस्तै विगत 4वटा आर्थिक वर्षदेखि प्राधिकरणका विभिन्न विभाग, निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृति भएका बोलपत्र सम्बन्धी विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरणसँगै र ती भ्रमणसँग सम्बन्धित खर्चको विवरण एवं ती खर्च भुक्तानीको स्रोत सम्बन्धी विवरण पनि स्पष्टीकरणमा माग गरिएको छ। डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन एवं सो महसुलका सम्बन्धमा सञ्चालक समितिबाट विभिन्न मितिमा भएका निर्णयहरू पनि मन्त्रालयले माग गरेको हो। त्यस्तै प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मजौता रहेका ट्रान्सफर्मको अद्यावधिक विवरण माग गरेको छ भने अहिले बोलपत्र आह्वानका लागि तयारी भइरहेको स्मार्ट मिटर लगायतका वस्तु सामग्रीहरूको विवरण एवं प्रतिस्थापन कार्ययोजना पनि माग गरिएको छ। प्राधिकरणले आफूले सिमेन्टेल टेन्ट पोल पोइन्ट स्थापना गरी उत्पादन गरेका पोलको मूल्य बोलपत्रबाट खरिद भएमा त्यसको खरिद मूल्यको अद्यावधिक विवरणसँगै हालसम्म प्रछ्यौट हुन बाँकी रहेका बेरुजुको अद्यावधिक विवरण पनि माग गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखको रूपमा विगत 5 वर्षदेखि कार्यरत रहेका कर्मचारीहरूको विवरण पनि स्पष्टीकरणमा सोधिएको छ। 2078 सालको साउन 17 गते कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा दोस्रो पटक नियुक्ति भएका हुन्। त्यसअघि आफ्नो 4 वर्षे पहिलो कार्यकाल पूरा गरेर 2077 को भदौमा प्राधिकरण छोडेका थिए। उनीमाथि उनको दोस्रो कार्यकाल पूरा हुन 10 महिना बाँकी छ। उनी पहिलो कार्यकालदेखि नै विवादित व्यक्ति हुन्। उनले सबैभन्दा ठूलो घोटाला भने भूमिगत तार बिछ्याउने योजनामा गरेको बताइएको छ। यतिखेर कुलमान घिसिङलाई सरकारले चारैतिरबाट खेदिरहेको छ भने कुलमान घिसिङले ठूलो पैसा ठूलो रकम हिनामिना गरेको समेत आरोप लाग्ने गरेको छ। यसमा सत्यता के हो, असत्यता के हो, सरकारले प्रष्ट रूपमा खुलाउनु पर्ने आम जनताको चासोको विषय बनेको छ भने यतिखेर कुलमान घिसिङका पक्षधरहरू कुलमान घिसिङले कुनै पनि हालतमा भ्रष्टाचार गर्न नसक्ने भन्दै सरकार विरुद्ध नाराबाजीहरू गरिरहेको देखिन्छ र कुलमान घिसिङको बचाउ गर्दै सामाजिक सञ्जालमा कुलमान घिसिङ जिन्दाबाद जस्ता स्टाटस समेत लेखिन्छ भने यो सरकारलाई अब ढाल्नु पर्ने पनि नेकपा माओवादीले तयारी थालेको छ। माओवादीले अब दशैं सकिए लगतै यो सरकार आफै ढल्ने बताएका थिए।